चाहिँ हाम्रो गोपाल दाई अनि त्यहाँदेखि हाम्रो दत्त कुमार लिम्बू मामा यहाँ हुनुहुन्छ। अहिले हाम्रो दुर्गा दाई पनि हुनुहुन्छ र खास गरी उहाँहरूको के छलफल भइरहेको छ र धेरै कुरा मैले उठाएँ उहाँहरू बिचको कुरा।
अहिले अब आज हामी यहाँ त्यही सल्लाह गर्दैछौँ। मेन कुरो त्यहाँ वालले गर्दा चाहिँ अलिकति काम हाम्रो कसरी गर्ने, वाललाई चाहिँ कसरी दिगो पनि बनाउनु पर्यो। फेरि यो त कस्तो भने अब भोलि वर्ल्ड हेरिटेजमा होइन दर्ता गराउने हिसाबले चाहिँ हामीले काम गर्ने भनेको छु।
हो, विश्व सम्पदा सूचीमा पार्ने गरी
श्रमपिता माननीय हर्क साम्पाङज्यूको पनि त्यही निर्देशन छ।
त्यो भनेको कस्तो भने मिलापको लागि भएको छलफल बहस भएको हो, त्यसमा कुनै अनौठो मान्नु पर्दैन।
अनि छलफल बहस भएको
अहिले मैले वृत्तान्त बुझेँ। हुन त उहाँले आजभन्दा 2-3 वर्ष पनि चियापान खाँदाखेरि गफमा भनेको थियो, तर त्यति बेला त सोल्टिनीकोतिर आँखा गएको थियो, कहाँको कुरो हुन्छ यो मैले पर्छ नि।
चिन्ता चाहिँ परेको थियो, तर किनभने दत्त मामा पनि चाहिन्छ यहाँ, हाम्रो गोपाल सर पनि चाहिन्छ, दुईजना बेगर चाहिँ यो सुम्निमा पारुहाङ बन्न सक्दैन।
चाहिन्छ, बन्दैन।
ठुल्ठुलो प्रोजेक्टमा मात्र होइन, सानो सानोमा पनि कति मिल्दैन। जस्तो ज्येष्ठ नारी पनि अब हामी कहिलेकाहीँ अलिअलि होइन कामको भनाभन नभएको होइन,
हुन्छ।
गोर्खा चौतारीमा झन् डरलाग्दै भएको हो होइन। तर त्यो भनेको चाहिँ राम्रो कजको लागि भएको हो कि तपाईँको, किनभने हामीलाई तपाईँको धेरै कुराको डिस्टर्बेन्स पनि भइरहेको हुन्छ, च्यालेन्ज पनि भइरहेको हुन्छ। अनि
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel यतिखेर तपाईँ हेरिरहनु भएको छ। आज पनि तपाईँहरूमा आज फेरि अर्को अपडेट लिएर उपस्थित भएको छु। वरिपरि कुहिरो पछाडि देख्नु भएको छ, भित्र पस्न मनाइ छ तर म पस्दैछु। यसो भन्नुको मतलब चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेको छु र यहाँ चाहिँ आज तपाईँहरूलाई पछिल्लो अपडेट के भइरहेको छ, के काम भइरहेको छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। समुद्री सतहबाट 800 मिटरको उचाइमा रहेको यो ठाउँ र अहिले चाहिँ अत्यन्त कुहिरो लागेको छ र वेदर चाहिँ आज शीतल छ किनभने पानी चाहिँ परेको छैन होइन, तर कुहिरो लागिरहेको छ र यो क्रममा म यहाँ आइपुगेको छु र देखिरहनु भएको छ हाम्रो धनवनेम दाईको घर पजेरो यहाँ छ होइन। योसँगै यतातिर हेर्नुहोस् त ल, वा यस्तो कुहिरो लागेको छ आज चिन्डे डाँडामा। चिन्डे डाँडाको पछिल्लो अपडेटहरू लिएर उपस्थित भएको छु र अहिले विभिन्न घटनाक्रमहरू पनि घटिरहेका छन्। त्यसले गर्दाखेरि पनि चाहिँ चिन्डे डाँडा को यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको काम तीव्र गतिमा भइरहेको छ। तर आज जेसिबी चाहिँ छैन। यहाँ हाम्रो गोपाल दाई सायद होइन, अनि हाम्रो दुर्गा दाई हुनुहुन्छ होला यतातिर, मलाई त्यस्तो लागिरहेछ होइन। के काम भइरहेको छ भन्ने कुरा र ठ्याक्कै तपाईँलाई भन्छु, यतातिर यो यस्तो छ भने ल पोल सारियो भन्दा नि बत्तीलाई चाहिँ डाइभर्ट गरिएको छ तारलाई। पोल अहिले यस्तो अवस्थामा छ, अँध्यारो छ। यो अँध्यारोभित्रको यो ठुलो चौरीमा पर केही छाया देखिरहेको छु। म तपाईँलाई त्यता लाँदैछु र आज म मुकुमसँग पनि कुरा गर्छु। मुकुम पनि छ। मुकुम आज कहाँ आएको हो भनेर म भन्छु। है मुकुम, हेलो, तपाईँ कहाँ आउनुभयो आज?
म आज चिन्डे डाँडा।
यहाँ के बन्दैछ थाहा छ?
थाहा छैन।
सुम्निमा पारुहाङ
सुम्निमा पारुहाङ
को ठुलो मूर्ति स्ट्याचु बन्दैछ। अनि तपाईँ किन आउनुभयो आज?
म चाहिँ बिरामी छु अलिअलि होइन, त्यो भएर म यसो इन्भाइरोमेन्ट हेर्न आएको।
हो र, के रहेछ इन्भाइरोमेन्ट चाहिँ?
इन्भाइरोमेन्ट चाहिँ आज हेर्न आएको, तर हुस्सी लाग्यो।
हिसी लाग्यो। अनि कतिको मजा आएछ आज?
धेरै।
रमाइलो छ? ओके, र मुकुमको अनुभवसँगै आज यतातिर हाम्रो डम्बर दाई पनि हुनुहुन्छ जस्तो लागिरहेछ मलाई होइन। यो कुहिरोभित्र देखिँदैन है। अनि यो चाहिँ एकदम सेन्सिटिभ ठाउँ हो। यो ठाउँमा चाहिँ सिसाहरू अत्यन्त धेरै फुटेका छन् होइन। आज यो क्रममा म यता जान्छु, यहाँ पल्लोपट्टि र यता गइरहेको छ हाम्रो गोपाल दाई हुनुहुन्छ यहाँ, हाम्रो धनवनेम दाई, हाम्रो डम्बर इन्जिनियर डम्बर लिम्बू पनि हुनुहुँदो रहेछ आज। ल हेर्नुहोस् है, अब यता के भइरहेको छ त? यस्तो गजबको यहाँ। ल नमस्कार नमस्कार, हाम्रो दत्त मामा पनि हुनुहुँदो रहेछ यहाँ है, केही भन्दै हुनुहुन्छ यहाँनिर। ल त्यतिखेर चाहिँ हाम्रो गोपाल दाई अनि त्यहाँदेखि हाम्रो दत्त कुमार लिम्बू मामा यहाँ हुनुहुन्छ, अहिले हाम्रो दुर्गा दाई पनि हुनुहुन्छ र खास गरी उहाँहरूको के छलफल भइरहेको छ र धेरै कुरा मैले उठाएँ उहाँहरू बिचको कुरा होइन। र आज चाहिँ उहाँहरूलाई यहाँ भेटिरहेको छु, सँगै हुनुहुन्छ, सरसल्लाह गरिरहनु भएको छ, म उहाँहरूसँगै जोड्नेछु। यतिकै राम्रो धन्दा हुन्छ दाजु, नमस्कार।
ल नमस्कार, सेवारो।
आराम हुन्छ दाजु?
आरामै हो।
के छ दाजु अहिले पछिल्लो अपडेट चाहिँ चिन्डे डाँडाको?
अहिले अब आज हामी यहाँ त्यही सल्लाह गर्दैछौँ। मेन कुरो त्यहाँ वालले गर्दा चाहिँ अलिकति काम हाम्रो कसरी गर्ने, वाललाई चाहिँ कसरी दिगो पनि बनाउनु पऱ्यो। फेरि यो त कस्तो भने अब भोलि वर्ल्ड हेरिटेजमा होइन दर्ता गराउने हिसाबले चाहिँ हामीले काम गर्ने भनेको छु।
हो, विश्व सम्पदा सूचीमा पार्ने गरी।
संविधा माननीय हर्क साम्याङज्यूको पनि त्यही निर्देशन छ। त्यो अनुसार अब यहाँ चाहिँ त क्वालिटी पनि चाहियो, अनि क्वालिटी मेन्टेन गर्नुको लागि त फेरि दक्ष कामदार होइन, त्यो हिसाबले आज त्यही सरसल्लाह गरेर अब आज करिब करिब मोटामोटी हाम्रो कुरो भयो। सायद भोलिबाट सुरु हुन्छ। अब यहाँ थुप्रै कुरो छ तपाईँको, यो ठुलो प्रोजेक्ट भएकोले अब यहाँनिर आज 10 बोरा सिमेन्ट ल्यायो, भोलि 20 बोरा, त्यो पनि हुँदैन। अनि हामीलाई पहिलो कुरो हामीलाई अब स्टोरको लागि तलतिर अब खाली जग्गा चाहियो क्या, त्यसको लागि पनि हामी सल्लाह गर्दैछौँ।
हो, ए यतातिर,
जानकी चोकतिर त्यहाँ
ए मतलब तल अनि यहाँबाट चाहिँ थोरै थोरै ल्याउने।
कस्तो भने त्यहाँसम्म चाहिँ ठुलो गाडीमा होइन तपाईँको त्यो 12 चक्के हुन्छ नि, 22 चक्के हो, त्यस्तो गाडी ल्याउने एकैचोटि त्यहाँ स्टोर गरेपछि त्यहाँबाट यता चाहिँ ट्र्याक्टरले ल्याउने, किनकि तपाईँको जति ठुलो गाडीमा ढुवानी गरेर उति सस्तो पर्छ नि त। त्यो तरिकाले चाहिँ हामी सोच्दैछौँ।
स्टोर चाहिँ जानकी चोक।
त्यो वरिपरि अब हामी खाली जग्गा खोज्ने आजदेखि होइन सुरु गर्छौँ।
हजुर।
अब त्यहाँ कसले सबैजना लाग्छौँ, अब कसले भेट्छ त्यो अनुसार चाहिँ हामी त्यहाँ एउटा टहरा बनाएर मेन मेन चाहिने चाहिँ ब्लकहरू, भोलि इँटाहरू नै भयो होइन, तपाईँ सिमेन्टहरू, किनभने यहाँ त मात्रा धेरै चाहिन्छ नि त।
हो
अनि तपाईँको त्यो सामान्य खालको दोकानेहरूसँग हार्डवेयरसँग लिएर पनि तपाईँको त्यो दाममा फरक पर्छ क्या।
हजुर।
अनि हाम्रो चाहिँ कस्तो कुरो छ भने डाइरेक्ट तपाईँको कम्पनीसँगै, अब कुन कम्पनीसँग हुन्छ, एक दुईजना कम्पनीहरू इन्ट्रेस्टेड पनि हुनुहुन्छ। अनि डाइरेक्ट उनीहरूले चाहिँ अब चाहिएको बेला एक गाडी तपाईँको ठुलो तपाईँको होइन त्यो 12 ए कति 22 चक्कै हुन्छ होला, त्यसमा एक गाडी सुरुमा पुर्याइदिन्छ।
हो
त्यो अनुसारले त्यो पनि धेरै सस्तो हुन्छ नि तपाईँको, त्यो व्यापारीलाई दिनुपर्ने उनीहरूको मार्जिनहरू दिनु परेन होइन, हामीसँग डाइरेक्ट नेगोसिएसन भएपछि त्योहरू गर्दैछौँ।
हो।
त्यो योजनाहरू
अब जस्तै यो यतातिरको वालको कुरा, गोपाल दाई र दत्त मामा सँगै देखिनु आज शुभ सङ्केत हो।
होइन, करिब दुईजनालाई सँगै राखेर त्यो कुरो हाम्रो करिब करिब अब फाइनल भयो।
फाइनल भइसक्यो है।
किनकि त्यो धेरै ठुलो अमाउन्ट पनि होइन क्या, त्यतिले यहाँनिर हामीले यो कामै कति दिन भइसक्यो होइन, डिस्टर्ब भइरहेछ।
ए यसैले रोक्यो नि त है,
यही कुरोमा अब यो कस्तो वाल नहालिकन यो माटोको धुम्की अब हटाउने, फेरि बोकेर फेरि यता ल्याउनुपर्छ।
फिनिसिङ गर्ने नै भएन।
अनि वाल हालेपछि यसलाई सर्लक्क त्यहाँ पुरिदिएपछि त्यहाँको बराबरी हो होइन। हाम्रो चाहिँ कस्तो भने काम गर्दाखेरि तपाईँको कस्ट पनि हामीले चाहिँ एकदमै होइन ध्यान दिइरहेको छौँ, कसरी हुन्छ कम्ती होइन ज्याला कस्टमा चाहिँ काम बनोस् भन्ने हिसाबले यो माटो थुपारिरहेको छु। नभए त अस्ति यसलाई त सबै समाएर उता फाल्नु, अब फेरि यता वाल हालेपछि पुर्नलाई फेरि माटो बोकाउनु पऱ्यो, त्यो नहोस् भन्नेको लागि अब हामी भोलि पर्सि सुरु गर्छौँ वाल लगाएपछि। अनि
भाइ फेस टु ग्राउन्ड उ गर्ने सकिएको छैन, आधीसम्म भयो होइन।
यो फेज टू चाहिँ यही हो तपाईँको यिनीहरू यो जुन अहिले वाल साल हालेपछि होइन चट्ट फेज टू सुरु अब क्लोज हुन्छ।
ए यो नहटाइकन हजुर, ए नत्र त नहुने भएर छ नि त होइन।
नत्र चाहिँ अब यो यति तार सारियो, तार हिजो सारिसकेको छ आज।
पोल पनि तार पनि सारिएछ,
त्यही त अब यो एकैचोटि फेरि अब अहिले जेसिबी मगायो भने जहाँ आउने भाडा पनि दिनुपर्छ हामीले, अनि जाने चाहिँ वान वे हुन्छ।
जाने पनि दिनुभयो। ए
जुन ठाउँबाट आएको छ त्यो ठाउँबाट यहाँ ल्याए आएको चाहिँ हामीले फेरि त्यो पैसा दिनुपर्छ क्या, जाने चाहिँ उसको कुरो हो।
ए हजुर,
त्यो पनि जाने यताउता गर्दाखेरि होइन झन्डै एक घन्टा चाहिँ त्यो लागिहाल्छ। त्यसको त्यो हिसाबले पनि अब यहाँ सबै रेडी पारेर अनि फेरि मगाउँछु।
हस् हस्, धन्यवाद।
हस् हस्, thank you.
यतिखेर संयोग भन्नुपर्छ, अत्यन्त राम्रो संयोग। धेरैले मेरो च्यानलमा देख्नु भएको थियो, दत्त मामाले एकहोरो बोल्नुभएको, गोपाल दाईले एकहोरो बोल्नुभएको, तर सधैँ लागिरहने चाहिँ यतातिर हाम्रो दुर्गा दाई हुनुहुन्छ होइन। दुर्गा दाई हुनुहुन्छ यता, गोपाल दाजु हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो दत्त मामा हुनुहुन्छ, मामा सेवारो।
सेवाहरू छ।
मामा आज त सँगै तपाईँहरू के पो भएको थियो अस्ति, अलिकति त्यहीँबाट सुरु गरौँ न मामा।
अब ठिकै भन्नुभयो, जस्तो देख्यो त्यस्तै बोल्नुपर्छ।
हजुर हजुर हजुर,
तपाईँले मिडियामा जे देख्यो त्यही कुरा गराएको हो।
हो मैले त्यही गरेर राखेँ।
हामी लाउरे हो क्या, हामीमा अलिकति कचाकुचु नभई हुँदैन।
हजुर
किन भन्दाखेरि म सिधै भन्छु, पहिले हामी लाउरे हुँदाखेरि बाउ भने पनि जो लडाइँमा त्यही दाजुभाइ, अरू हुँदैन है। वास्तवमा त हाम्रो पल्टनको पक्का यो दाजुभाइ भएको जस्तो त नम्बरी नम्बरीको के अरे छोराछोरी पनि बिहे गर्नु नहुने खालको हो खास त। तर पछि पो यो बर्बाद भयो, आइडी निस्केर के निस्केर के गरेर। अनि उहाँलाई मैले भान्जा भनेको चाहिँ के भन्दा उहाँको बुवा चाहिँ हाम्रो गुरुजी हो क्या, अन्तिम गुरुजी।
ए ए ए
त्यही भएर मैले भान्जा भनेको। अब लाउरेको छोरा हो, लाउरे।
ए लाउरेको छोरो हो नि त, लाउरेको छोरो लाउरे फेरि।
अनि फेरि उहाँको बुवा फेरि हाम्रो बाउको के अरे सिपाही रहेछ फेरि।
ए हजुर
यहाँ त हाम्रो त त्यस्तै तल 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 भएर आएर चाहिँ मैले भान्जा भन्नुको कारण चाहिँ उहाँको बुवा चाहिँ मेरो गुरुजी उनीहरूले चाहिँ उहाँले चाहिँ त्यही अनुसारले पछि भर्ती हुनुभयो होइन। त्यही भएर चाहिँ मलाई मामा भनेको सेवाहरू।
ल।
अनि प्रथम कुरो अब होइन कस्तो
मामा अस्ति अलिकति के केमा कता कता के के भएको थियो यो?
होइन त्यो के भएको होइन, त्यो भनेको कस्तो भने मिलाप गर्नको लागि भएको छलफल बहस भएको हो, त्यसमा कुनै अनौठो मान्नु पर्दैन।
छलफल बहस भएको। अँ
अहिले मैले वृत्तान्त बुझेँ। हुन त उहाँले आजभन्दा 2-3 वर्ष पनि चियापान खाँदाखेरि गफमा भनेको थियो, तर त्यति बेला त सोल्टिनीकोतिर आँखा गएको थियो, कहाँको कुरो हुन्छ यो मैदानमा। अब जब पऱ्यो नि होइन, परेपछि चाहिँ यसो गरौँ यसो गरौँ भनेर चाहिँ अहिले हाम्रो यहाँ चाहिँ छलफल हुँदैछ।
हजुर,
हाम्रो एकदम राम्रो सकारात्मक काम हुँदैछ।
यो 75 मिटरले अलिकति तपाईँलाई कता कता 75 मिटरको वालले कता कता गरायो, अब मिल्यो
होइन यसो होइन, यसो छ, 75 मिटरको वालले चाहिँ के गराएको भन्दाखेरि चाहिँ मलाई डर लागेको चाहिँ बा ठुलो पो लाग्ने हो कि बा के हो भनेर भन्दाखेरि उहाँहरूले त्यो जुन दिनुभएको गाह्रोको सेलेक्सन दिँदाखेरि नक्सा दिँदा होइन धेरै उठ्दैन, 4-5 फिट मात्रै उठ्छ भन्दाखेरि चाहिँ ए अब मैले पनि त बुझ्नु पऱ्यो नि, अब यत्रो भिड छ, ठुलो उठ्यो भने त यहाँ तल गाउँ छ, भरे के हुन्छ के हुन्छ, यसको जग गतिलो छैन, अझै तल पनि बार्ने के अरे काम गर्ने भनेर हाम्रो यहाँ कुरा भइरहेछ होइन, त्यहाँ पनि कसरी गर्ने भनेर हो।
नक्सा। हजुर, ए
यसरी चाहिँ किनभने यो भनेको त हेरिटेजमा लाउने भनेपछि त थर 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 गर्ने हो।
विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने हो।
त्यसले गर्दाखेरि त यो मलाई पनि सक लाग्यो, अब चित्त नबुझी भरे काम भयो भने खतराकै के भयो भने त हाम्रो गरेको के काम रह्यो त होइन र।
हो,
यत्रो डोनेसन बाहिरबाट देश विदेशबाट खाइ नखाइ कति गरिभरि भएको। अनि मैले चाहिँ भन्दैछु बाबा हामी अलिअलि श्रमदान गरौँ, अब हामी भुपू हौँ होइन, हाम्रो त पेन्सन छ, त्यो के अरे नखोजौँ, बरु त्यही मिस्त्रीहरूलाई गरौँ होइन, बरु पेट्रोल भरेसम्म त भरौँला न भने यस्तै हाम्रो तर्क वितर्क भएको मात्रै हो, वास्तवमा कोही झगडा होइन, त्यति के होइन।
अरू के होइन। दुर्गा दाजु, दुईजनाको ठ्याक्कै बिच छेउमा हुनुहुन्छ दाजु, यो दुईजनाको एउटा एउटा कुरा आउँदाखेरि चाहिँ साह्रै चिन्ता दुर्गा दाजुले पनि परेको थियो कि दाजु?
चिन्ता चाहिँ परेको थियो, तर किनभने दत्त मामा पनि चाहिन्छ यहाँ, हाम्रो गोपाल सर पनि चाहिन्छ,
पर्छ नि।
चाहिन्छ,
दुईजना बेगर चाहिँ यो सुम्निमा पारुहाङ बन्नु सक्दैन।
बन्दैन।
त्यसले गर्दा उहाँहरू नै दुईजना चाहिन्छ। उहाँहरू नै एउटा यहाँको रिटको हड्डी हो र त्यो थोरै अलिकति अघि भने जस्तो कुनै पनि डिस्कस नगरिकन काम फाइनल हुँदैन नि त, त्यति मात्र भएको उहाँहरूको, अन्यथा कसैले पनि नसोधिदिनु होला।
हो हो हो,
किनभने एउटा हामी भनेको सबै भुपू होइन, आर्मीमा तालिम प्राप्त भएर उहाँको जस्तो बाउ पनि भुपू नै हो, मेरो बाउ पनि भुपू नै हो होइन, म पनि लाउरेकै छोरा परेँ, त्यसले गर्दा चाहिँ आफू पनि लाउरे हजुर।
आफू पनि लाउरै पर्यो सुबेदार साहब।
अनि त्यसले गर्दा चाहिँ उहाँहरूले जो पनि बिचमा राख्नुभएको थियो, तर सही कुरो हो। र एउटा कुनै पनि कुरा काम गर्दाखेरि अलिकति डिस्कस नगरिकन त्यो काम फाइनल हुँदैन। त्यसले गर्दा हाम्रो दत्त मामा रिटको हड्डी हो यो ठाउँमा, उहाँ पनि हो। त्यसले गर्दा उहाँहरूकै दुईजनाको कुरोमा चाहिँ म पनि सहमत छु। यसरी हामी मिलेर चिन्ता थोरै चाहिँ बढेकै थियो अब भनौँ न, अब किनभने अब सङ्गठनमा सँगै काम गर्दा त्यस्तो भइगयो भने अलिकति तनाव त हुन्छ जसलाई पनि।
अलिअलि चाहिँ चिन्ता बढेको थियो। दत्त मामा बोलेको भिडियो धेरै सेयर पनि भयो, गोपाल दाई बोलेको भिडियो पनि निकै सेयर भयो होइन?
सेयर भयो, मैले हेरेँ, धेरै सेयर भएको थियो र त्यसले गर्दा उहाँहरूको जो दुईजनाको भनाइ आपसमा ठिक छ, त्यतिको भएर मात्रै अहिले काम बन्यो र अहिले यो हाम्रो रियलाइज पनि भइसकेको छ होइन।
होइन हजुर, ए
उहाँहरूको यो काम यहाँदेखि पनि यो काम नै भन्ने गर्दा उहाँहरूको दुईजनाको महत्त्वपूर्ण भूमिका छ। उहाँहरूलाई हामी मेरो तर्फबाट र हामी सबैले नेपालीको तर्फबाट सम्मान छ उहाँ दुईजनालाई।
हजुर। गोपाल दाजु, अब आज चाहिँ अब सँगै हुनुहुन्छ तपाईँहरू। हुन त अब मैले अस्ति पनि भनेको थिएँ यो भिडियो कुनै पूर्वाग्रह होइन र जे छ तपाईँहरूको कुरा अघि दत्त मामाले नै प्रश्न पारिसक्नु भएको छ। जे छ तपाईँहरू बिचको कुरा मैले त्यसलाई हुबहु जस्ताको तस्तै प्रस्तुत गरेको हो होइन।
हजुर।
जुन दत्त मामाले बोलेको कुरा तपाईँले थाहा पाउनुभयो अनि तपाईँले ए यस्तो रहेछ भनेर बुझ्नुभयो, गोपाल दाईले बोलेको कुरा दत्त मामाले सुन्नुभयो हेर्नुभयो अनि ए यस्तो रहेछ भनेर बुझ्नुभयो। आज एक अर्कामा मन माझामाझ भएको छ र आज तपाईँहरू सँगै हुनुहुन्छ। के योजना बन्यो दाइ आज?
अब यस्तो हो, मेन चाहिँ तपाईँको ठुल्ठुलो प्रोजेक्टमा मात्र होइन, सानो सानोमा पनि कति मिल्दैन। जस्तो ज्येष्ठ नारी पनि अब हामी कहिलेकाहीँ अलिअलि होइन कामको भनाभन नभएको होइन,
हुन्छ,
गोर्खा चौतारीमा झन् डरलाग्दै भएको हो होइन। तर त्यो भनेको चाहिँ राम्रो कजको लागि भएको हो कि तपाईँको, किनभने हामीलाई तपाईँको धेरै कुराको डिस्टर्बेन्स पनि भइरहेको हुन्छ, च्यालेन्ज पनि भइरहेको हुन्छ। अनि प्लानिङ भनेको यति सोचेर गर्नुपर्छ होइन, एउटा सानो प्लानिङ गर्दा गर्दै पनि तपाईँको त्यो प्लानिङ तपाईँको भने जस्तो भएन भने त्यसले पछिसम्म असर पार्छ क्या तपाईँको। त्यसले गर्दाखेरि यो कुरालाई ब्यालेन्सिङ गर्नको लागि चाहिँ अब मामासँग त अब त्यस्तो हाम्रो कामको डिस्कसन हो होइन, रादर देन पर्सनली भन्दा। अनि फेरि हाम्रो पल्टने उसमा चाहिँ के हुन्छ भने पर्सनली खासै हुँदैन क्या तपाईँको, कामको सिलसिलामा र कुनै विषयवस्तुमा हुन्छ जुन चाहिँ एकै दिनमा हुन्छ कि। जस्तो अहिले चाहिँ पल्टनतिर पनि मुक्का हानाहान के अरे घाँटी न्याकान्याक हुन्छ, भरे 2 दिन पछाडि सँगै बसेर बियर खाइरहेको हुन्छ क्या तपाईँको होइन।
एकछिनमा पो त, एक घन्टा पछाडि
त्यो चाहिँ एउटा पार्ट अफ ब्रदरहुड भन्छ क्या तपाईँको होइन।
ए अँ
अनि त्यसले गर्दा त्यो अब कस्तो हुन्छ भने एभ्री डिस्कसनले चाहिँ प्लानिङ गर्नुमा झन् मलाई चाहिँ कस्तो हुन्छ भने झन् आइडियाजहरू सहज हुँदै आउँछ कि। जस्तो अब अहिले मामासँग हामीले छलफल गरेर एउटा सानो मैले चाहिँ के सजेसन गरेँ भने हामीले अब यो तल एउटा यार्ड बनायो भने होइन, एउटा ठुलो गोदाम बनायो भने त्यहाँबाट हामीले जे पनि यहाँ माथि सार्न सक्छौँ भन्ने कुरा आयो। त्यो कुरा मामाले पनि सहमति जनाउनु भयो, दुर्गाजीले पनि सहमति जनाउनु भयो। अब हामी त्यो लाइकली ठाउँ कहाँ खोज्ने भनेर अब मामाले हेर्नुहुन्छ, अब दुर्गाजीले पनि त्यहाँ हेल्प गर्नुहुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि तपाईँको एभ्री डिस्कसन एभ्री उसमा चाहिँ हाम्रो यो कामहरूलाई अझ कसरी गर्नु सकिन्छ, अब विशेष गरी बाहिरी डिस्टर्बेन्सबाट हामी चाहिँ झन् स्ट्रङ हुने खालको मेलो हो कि यो चाहिँ तपाईँको।
हो।
त्यसले गर्दाखेरि अब कामलाई अगाडि बढाउने, यसलाई टेक्निकली राम्रो गर्ने र हरेक कुरामा ध्यान दिएर गर्न सक्ने भन्ने कुराको माहौल चाहिँ जन्मेको सम्झिनुपर्छ क्या हामीले चाहिँ। त्यो चाहिँ हो खासमा चाहिँ।
अब दत्त मामा, यो अब रिटर्निङ वाल लाग्दैछ,
लाग्छ, छिटै लाग्छ।
कहिलेदेखि सुरु हुन्छ मामा?
अब यो शनिबारदेखि सुरु भइहाल्छ हाम्रो
तपाईँको नम्बरी होइन दिपेन्द्र मामा, उहाँले बनाउनु भएको नक्सा त्यही अनुसार हुँदैछ।
नम्बर। त्यही छ, त्यही हो, यहाँ अब बोकिरहेको छु नि त, बोकिरहेको छु नि।
बोकिरहनु भएको छ भनेपछि मामा ठ्याक्कै गोपाल दाईलाई तपाईँ कसरी चिन्नुहुन्छ? कस्तो मान्छे उहाँ?
कसरी भान्जा हो होइन, भान्जा हो, बिना रेस्पेक्ट कहिले बोल्दैन, ल है मामा यसो गर्दैछु भन्छन्।
अँ अँ अँ
अरू त्योभन्दा के त नि, अब एउटा डिजाइनमा ठिक छ, ठिकै छ उहाँको डिजाइन, त्यही भएर त अनि तल के अरे ज्येष्ठ नार पार्क भयो, गोर्खा चौतारीहरू भयो।
डिजाइनिङमा कतिको कडा हुनुहुन्छ? ज्येष्ठ नागरिक पार्क, गोर्खा चौतारी,
अब आराधरान चाहिँ अब मेरै भनौँ, अब परतिर यता हाम्रो श्रम संस्कृतिको डिजाइन के अरे खेत मात्रै निकालेको थियो हाम्रो उसले रोजनले, है यहाँ चाहिँ यसरी बनाउनु पर्छ भनेर डिजाइन गरेर गरेको हो।
रोजन सरले है।
अनि
अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम अत्यन्त तीव्र गतिमा बढेको छ। अलिकति यो चाहिँ डिस्टर्ब चाहिँ गोपाल दाई, यो यतातिरको यो माटो फिलिङ नगर्दाखेरि चाहिँ अलिकति ठाउँ ओगटियो, अलिकति काम पनि रोकेको रहेछ भन्ने कुरा बुझ्यो होइन। अब यो ठ्याक्कै चाहिँ कस्तो हुन्छ दाइ तपाईँको कन्सेप्टमा? यो अब दिपेन्द्र मामा र तपाईँले नापजपै गर्नुभएको छ, कस्तो खालको हुँदैछ त्यो चाहिँ?
यो चाहिँ अब विशेष गरी म हाम्रो दिपेन दाईलाई नै पुरा जिम्मा चाहिँ दिएको हो होइन।
हजुर
अनि दाईले सबै एकदम स्टडी गर्नुहुन्छ, उहाँको काम त एकदम प्योर पर्फेक्ट हुन्छ होइन। यो चाहिँ तपाईँको रिटेनिङ वाल चाहिँ के हो भन्दाखेरि चाहिँ भोलि यहाँ तपाईँको थुप्रै संरचनाहरू बन्छ जुन चाहिँ अब मौलिक ऐतिहासिक हुन्छ। त्यसको फाउन्डेसन चाहिँ हामीले दह्रोभन्दा दह्रो गर्नुको लागि चाहिँ अहिलेदेखि नै माटोलाई चाहिँ ठाउँमा राख्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा यो रिटेनिङ वालको एकदमै ठुलो भूमिका छ।
पानी नछिरोस्।
यो रिटेनिङ वाल बनिसकेपछि तपाईँको जमिन समाइसकेपछि चाहिँ हाम्रो फेज 2 ल्यान्डस्केपिङ सकिन्छ, त्यतिखेर सकिन्छ।
चाहिँ सकिन्छ।
अनि यो फेज 3, अब फेज 3 भने जब नम्बर 3 भनौँ न, प्रोजेक्टको चाहिँ जब नम्बर तेस्रो नम्बरको जब हुन्छ यो जब नम्बर पनि त्यतिखेर सकिन्छ क्या तपाईँको।
ए ए अब तेस्रो पटक पनि फेरि खारिन्छ?
त्यसपछि चाहिँ बल्ल यहाँ तेस्रो पटक भन्नाले यही यो मिलाएर खारिन्छ, तर त्यो चाहिँ फेज 2कै हो, फेज 2को अड्केको काम हो क्या त्यो चाहिँ तपाईँको।
ए
त्यो चाहिँ फेज 3मा चाहिँ हामी फेरि तल लाग्छौँ,
ए तल्लोमा।
त्यसले गर्दाखेरि अब यो जस्तो यो शनिबारको श्रमदानमा हामी तलको क्लियरहरू गर्नु सुरु गर्छौँ नि त, त्यो भने चाहिँ फेज 3को लागि तयारी हो तपाईँको।
हजुर। ए
अनि यसरी चाहिँ काम 22 वर्ष भइरहेको।
मामा, अब तपाईँहरूको काम मजाले बाँडफाँड भएको छ यतिखेर चाहिँ। तपाईँले अर्थ हेर्ने, उहाँले डिजाइन र
हजुर,
यस्तो उहाँले अर्थ मात्रै हेर्नुहुन्न, अर्थसँग रिलेटेड जस्तो अहिले हामी यो तलको तपाईँको जुन यार्डको कुरा आयो नि, त्यो यार्ड एकदम कम्प्लिकेटेड कुरा हो कि प्रोजेक्टको लागि, त्यो
म्यानेजमेन्टहरू।
ए
भयङ्कर ठुलो रोल हुन्छ कि त्यसको चाहिँ।
हो, त्यो चाहिँ उहाँले अब ठाउँ हेर्नुहुन्छ। अनि पछि गएर अब त्यसलाई कसरी गर्ने के गर्ने फेरि मामासँग सल्लाह गरेर यहाँ दुर्गाजीसँग पनि हामी समन्वय गरेर त्यसलाई चाहिँ फेरि हामी अगाडि बढाउँछौँ। त्यसले गर्दा उहाँले फाइनेन्सको साथसाथैमा उहाँले अरू कुरालाई पनि हेर्नुहुन्छ।
पानी चुहिनु भएन,
ए भनेपछि यहाँहरूको एउटा टिम अब चाहिँ ठ्याक्कै टिमको जिम्मेवारी बाँडफाँड मजाले भइसकेको छ अब चाहिँ।
म जिम्मेवारी त अझै छ, थुप्रै
अझै पनि सकेका छैन,
हजुर
छ अझै बाँड्नुपर्ने।
थुप्रै छ बाँकी।
है।
यो अहिले सुरुवाती जिम्मेवारी वार्मअप जस्तो तपाईँको।
अब दुर्गा दाजु, आज चाहिँ जुन हिजो कता कता कस्तो कस्तो नमिठो लागेको आज दुईजनासँगै हामी कुराकानी गऱ्यौँ होइन। अब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको यो अब हुन त हिजोदेखि रिजर्भ भएको छ क्युआरटी, तर सहसंयोजक भएर पनि तपाईँ निरन्तर खटिरहनु भयो। यहाँ भूपू लाउरे मामाहरू विशेष गरी इन्डियन आर्मीहरूको टिम चाहिँ सरसफाइमा अनि यहाँको सुरक्षामा खटिरहेको सधैँ म देखिरहन्थेँ होइन, दर्शकहरूलाई पनि थाहा छ। अब जुन तरिकाले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको काम अगाडि बढ्दै थियो, के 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 केहरू पनि भइरहन्थ्यो होइन, अब चाहिँ स्पिडमा बढ्छ भन्ने कतिको कन्फिडेन्स हुनुहुन्छ तपाईँ?
म चाहिँ एकदम कन्फिडेन्समा छु, किनभने उहाँहरू जस्तो हुनुहुन्छ साथमा, त्यसले गर्दा यो लगातार बन्छ र बन्नु पनि पर्छ भन्छु। र अब जे जस्तो भए पनि यो थोरै क्युआरटीको बारेमा पनि मलाई चाहिँ कस्तो लाग्छ भने पहिला हामी क्युआरटी हुँदा पनि त्यसरी नै काम गर्थ्यौँ, अहिले क्युआरटी विघटन हुँदा पनि त्योभन्दा पनि अझै ज्यादा जिम्मेवारी पाएर हामीले काम गरिरहेको छौँ।
हो, हामी यो बारेमा दाइसँग फाल्टै कुरा गर्छु होइन।
त्यसरी चाहिँ बुझ्नुपर्छ।
अब गोपाल दाई र दत्त मामा दुर्गा दाईलाई मैले एउटै फ्रेममा राखेर आज कुराकानी गरेँ। मामा, अब यो काम कस्तो गतिमा अगाडि बढ्छ?
धन्यवाद। तपाईँको मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। हामी भनेको एकदम एउटा पारदर्शी मान्छे हो, हरेक चिजमा पारदर्शी गर्छौँ। किनभने तपाईँहरूले त्यत्रो आफ्नो मुटु काटेर, खाना काटेर, बाहिर विदेशमा बसेर अर्काको गाली खाएर दिनुभएको सहयोग चाहिँ हामी पक्का इमान्दारको साथमा त्यो सहयोगले चाहिँ यो ठाउँमा चाहिँ हामी काम गरेर हामी नै म त झन् मैले भने नि मै खर्च गरेर भए पनि म यो यसलाई चाहिँ यो सुम्निमा पारुहाङ चाहिँ बनाऊँ। र भोलि यहाँ चाहिँ हाम्रो धरानवासी जो पनि जातको लागि पनि एउटा यो हामीले त्यही मेघा होइन यो तपाईँको मूर्तिहरू राखेका छौँ। यसमा तपाईँहरूले नसम्झिनु होला यो राईको, त्यो लिम्बूको, त्यो यस्तो त्यो उस्तो होइन। यो भनेको हाम्रो पितृहरूको एउटा के अरे हामी ढुङ्गा पुज्ने माटो पुज्ने व्यक्ति भएर भोलि यो चाहिँ यहीँबाट वरदान माग्ने ठाउँ बनाउँछौँ। तर यो मूर्ति बनाउँदा याद चाहिँ मैले चाहिँ के गर्नु भने अस्ति मैले मिडियामा बोल्न सकेको छुइनँ, भनेको थिइनँ, बिर्सेको थियो। यहाँ रक्सी जाँडहरू चाहिँ नचढाइदिनु होला, उहाँले लिनुहुन्न। यो पानी चढाउने हो मेन। बरु सक्नुहुन्छ कोका कोलाको पानी ल्याउनुहोस्, पर कोका कोला जानुहोस्, घुमेर आउनुहोस् होइन, तीर्थयात्रा हो। यहाँ आएर चाहिँ पानी चढाइदिनुहोस्, अरू केही नचढाइदिनुहोस्, पानी चढाइदिनुहोस्। बरु फलफुलहरू यसो राख्नुभयो भने त्यो भुइँमा नराखिदिनुहोस्, त्यो प्रसाद कसैलाई बाँडिदिनुहोस् है, त्यो के अरे जाँड रक्सी नचलाइदिनुहोस्। एकदम पवित्र मानौँ, सबैको भलो होस्, जो जातको लागि पनि भलो हुने गरी काम गरौँ भन्ने चाहिँ भन्दै मेरो सेवारो भन्न चाहन्छु।
हजुर गोपाल दाई, अब अन्तिममा के भन्नुहुन्छ तपाईँ, अब कसरी अगाडि बढ्छ?
अब त्यस हामी प्लान वाइज नै जान्छौँ होइन। मैले चाहिँ यो प्रोजेक्ट चाहिँ अब कसरी सुरु हुन्छ, हाम्रो एभ्री काम कसरी क्लोजिङ हुन्छ, के हुन्छ भन्ने कुरा अलिकति हाम्रो शुभचिन्तकहरूलाई इन्फर्मेसनहरू अपडेट गर्नुपर्ने छ। प्रब्लली यो हप्ताको अन्तिमतिर न त अर्को हप्ताको सुरुवातमा चाहिँ एउटा अपडेटको प्रेस कन्फरेन्स गर्ने चाहिँ प्लान छ। त्यतिखेर नै म उहाँहरूलाई सबै जानकारी दिनेछु।
हस्, thank you, धन्यवाद तपाईँहरू। हाम्रो दुर्गा दाजु, हाम्रो गोपाल दाई अनि हाम्रो दत्त मामालाई आज फिल्डमा सँगै काम गर्दै गरेको यो दृश्य देखाएँ मैले तपाईँहरूलाई। र यो सँगै कसरी अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको काम अगाडि बढ्छ त भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुभयो। यो माटो जुन ढिस्को छ, यो माटोलाई यतातिर वा लगाएपछि ट्याक्कसँग यसलाई फिलिङ गर्ने, यसलाई फिजाउने अनि त्यसपछि फेज 3 को काम सुरु हुन्छ भनेर भनिएको छ। यिनै विषयहरू राखेँ आज तपाईँहरूसँग यो आजको भिडियो। र हुन त मेरो भिडियो मेरो च्यानलमा देखेर तपाईँलाई धेरै चिन्ता पनि लागेको थियो अथवा यो के हो भन्ने खालको। र आज यो सामान्य ठुलो प्रोजेक्ट हो, यो प्रोजेक्टमा कहिलेकाहीँ यस्तो हुन्छ र यस्तो हुँदाखेरि चाहिँ मनमुटावको कुरा नभएर यसलाई चाहिँ एकअर्काले मन माझमाझ र एकले आफ्नो प्रतिक्रिया क्रिया जनाउँदाखेरिका कुराहरू हुन्। र यो सँगै आज हाम्रो गोपाल दाई, दत्त मामा र साँची दुर्गा दाईलाई पनि राखेँ मैले र उहाँहरूसँग यसरी मैले कुराकानी गरेँ। र कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। तीव्र गतिमा अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान अगाडि बढ्दैछ भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।